हजुर बन्दैछ। आउनु एक्सर्साइज सक्यो।
ए सक्यो कुद्यो खाली खुट्टा मजा आउँछ।
कडा एक्सर्साइज हान्नु, कडा एक्सर्साइज हान्नु।
खुट्टा कहाँको होला यस्तो मात्रै गर्छन्, गर्नु त पर्ने हो नि यार हेल्थको लागि।
ल गर्न सर
ओके सर।
ला ला
के छ यादव सर?
के हुने यस्तै त यादव सरको तिम्रो लागि हामीलाई धेरै सोच लाग्छ कि कस्तो बुढी हुने हो,
कसको हो?
कस्तो बिहा गर्ने हो, केटो सोझो छ, सोझी केटी पऱ्यो भने त
कसको मेरो
ऊ पर तिघ्रा देखा, तिघ्राको एउटा भिडियो बनाउनु पर्छ नि।
राम्रो।
कहाँ?
ऊ अर्तापट्टि भयो त्यसो नजाने पाराले त हो, त्यसको बनाउँदा फैलिन्छ अझ।
हो, अलिकति तिमी म एकछिन
यहाँनिर भिडियो रेकर्ड भइरहेको छ।
त्यही भएर नबोले।
तर सुनिन त्यति धेरै।
हात काटेर बोलाउनु न त
किन दिनु हौ त्यो घन्टाको स्पिच दिनु? यस्तो स्पिच दिँदा खरक्क दाँत खरक बाहिर ओली जस्तो दाँत फुरुक्क आयो, त्यसै आफ्नै फेस हेरेर आफैले नै हाँस उठ्यो। इन्टरभ्यू दिँदा अलि मेकअप सेकअप गरेर टोपी सोपी चस्मा लगाएर दिँदा राम्रो। टोपी लगाएपछि यो घर ज्वाइँ जस्तो देखिन्छ, टोपी निकालेपछि। दमन बहादुर के अरे राजस्थानको बारेमा मैले भन्छ, खजुर जहाँ हुन्छ नि राजस्थान त्यहाँ मरुभूमि मरुभूमि छ, ऊँट र खजुर मात्रै हुन्छ होइन रहेछ, पानी हुँदैन, पानी बिना त्यहाँ तर्पेर मान्छे मर्छ।
ओ त्यस्तो छ र
ओ यो सबभन्दा गीतकारहरू राजस्थानमै जन्मिन्छ, आवाज यति राम्रो हुन्छ केसरियाले।
अनि खजुर खाएर
ए भाइ अहिले त मजा आउँथ्यो यार। ओहो त्यहाँ उसिन्देऊ यार, बल 5000 घाम छ,
लिउँला पुऱ्याइदियो
पकेटमै राख्यो भने मात्रै हो। पकेटमा टक्क एउटा क्यामेराको अगाडि यस्तो पकेट चारिदियो अनि राख्यो, अनि गफ गर्ने यता माथि योगा गर्ने क्यामेरा भिडियो चलिरहन्छ।
हुन्छ नि त्यस्तो क्यामेरा।
अब त्यतिकै गऱ्यो भने त फेरि पुलिस कम्प्लेन दियो भने त फसादै उठ्छ होइन सुमन? उसको रेकर्ड गरिराखेको छ भने पुलिसलाई भन्यो भने त फेरि ह्याङ समाउँछ।
यसो
केटीको कुनै केटीको नेपाली त्यो छैन कि क्या हो?
नेपाली छैन नराम्रो।
नमर्द भने बाबु एउटा भन्दैन आफ्नै एरियाको त्यो रमिलता भन्ने एउटा रेणुका तपाईँकै जिल्ला भने नेपालीमा मर्द हुनु पऱ्यो नि,
भिडियो भिडियो रेकर्ड हुँदैछ।
मर्दै छैन भने मर्द हुनु पऱ्यो नि, मर्दै छैन, मर्द भए पो होला, भिडियो रेकर्ड भएर के गर्नु? बोल्दै छ सुमन सापकोटा होइन, मर्द हुनु पऱ्यो नि। नामर्दहरू छ नेपाली, नामर्द
हेर्नु ढुकुर हेर्नु ढुकुर।
पक्याउँदैछ
अहिले
है, सायद हुँदैन है।
अहिले यादवले सुनाइदिनुपर्छ के के बोलिहाल्छ
के अरे
ए यादव सर
मान्छे थाहा भन्दैछ, रेकर्ड भइरहेको छ भनिरहेको छ।
मरेको फेस हेर्नु हुन नभन्नु नि। यहाँ
पटाउँदा ठिक छ।
के कुना काङ्छ हौ मान्छे, के के कहाँ कहाँ कहाँसम्म पुग्नु। यो भिङ्गो उगार्नु यो के देखिन्छ यसमा?
यता नाच्नुपर्छ, उता नाच्नु।
केही छैन।
काम छ क्या यसको,
डिलिट गरिदियो, डिलिट गरिदियो।
यो उसको लागि बनाएको होइन क्या, त्यो के अरे यत्तिकै त्यो उसको लागि बनाउने थोरै कामहरू बनाएको हो क्या, त्यही भएर यत्तिकै राखेको। भिडियो बनाउनु त नत्र त पुरै क्यामेरा हल्ला हल्ला बनाइहाल्ने गाह्रो त्यहाँ। त्यो हेर्नु नि त
त फोन गरे होला नि। ठाउँको गाउँको भयो भने बोल्थ्यो कि हाम्रो गाउँको छैन, ठाउँको छैन, हाम्रो सोसाइटीको पनि छैन, स्टेटको पनि छैन, खालि हाम्रो स्टेटको त कोही पनि आउँदैन।
तपाईँको चाहिँ एक्सर्साइज सक्यो?
म गर्दिनँ त्यति, उसको लागि आइदिन्छु, सुमनको लागि। कहिले रुखको बोट उखाल्न खोज्छ, कहिले त्यहाँ जिमहरू भत्काउन खोज्छ।
पावर घटाएको के, पावर घटाएको के।
बिन्दास छ नि सर तपाईँको? बिन्दास छ नि आज?
यस्तो कपडा धुनु छ लागिरहेछ, बेस रहेछ।
भगवान्को हात उठाउँदैछ डल्लीको कपडा।
आज त टेन्सन छैन, सुत्यो कपडा भयो।
हाम्रै कम्पनीको हो।
हजुर सरलाई नि यसरी बस्न मन लागिरहेको थियो होला।
पावर
हामी त्यस्तो लुटाउँदैन, उनीहरूले पैसामा किन्ने।
ल म उता एकछिन गरेर
है तेरी पनि मेरी जाउँ
उता भिडियो बनाउने आउनुहोस्।
हजुर
आउनु ए मजा आउँछ।
जानु न तपाईँ एक्सर्साइज गरेर आउनु, म यहीँ बसिरहन्छु। जानु जानु, म त अझै आधी घन्टा पनि बेसी बस्छु।
भैँसी आएको छैन, हात्ती आएको छैन। गर्नै छैन। अब गर्ने के गर्छ मेरो अगाडिको जिरो हुने मान्छे हो, डेन्जर गर्थ्यो, दुईटै खुट्टाले चल्थ्यो यसमा माछा माछा छैन पनि। रोशनको कस्तो लाइफ छ?
कसलाई? मलाई त कस्तो छ, मैले सोचेको छैन।
गाउँकै केटीहरू हेर्दा मलाई ठिक लाग्यो, अभियन्ता केटीहरू केही उयोहरूसँग एउटा तिमीले बिहा गर्छु भनेपछि भोगेर बिहा गर्छ।
मैले त्यस्तो सोचेको हुनु पऱ्यो नि।
तिनीहरूले प्रपोज कसले गर्छ? त्यसै अभियन्तामा गर्छ नि, के कुरा गर्छ? तिमी मुजी यति सहयोगी मान्छे, यति हेल्प गर्ने मान्छे गर्दैन,
गर्छ नि, नगर्ने त होइन भन्यो भने।
यति सहयोग गर्ने मान्छे कहाँ भेट्छ यार? अनि बुढीलाई कति माया गर्छ त्यस्तो मान्छेले, केटीहरू हुरुक्कै हुन्छ। कुशब्द कहिले मुखबाट त्यस्तो कुशब्द निस्केन, त्यस्तो ब्याड वर्ड पनि निस्किँदैन, यस्तो लक्षण भनेको आँटा। हामी त फुटेको मादल
नसर्नु।
हो, सानोदेखि फुटेको मादल हो, जस्तो कन्ट्रोल गर्दा बजाउँदा पनि छ्या छु छ्या छु आउँछ, जति सम्हालेर बजाउँदा पनि आवाजै घुम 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 आउँदैन, झ्यान झ्यान झ्यानक झ्यान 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 ढुङ पुङ पुङ पा यस्तो आउँछ। अनि त्यो अभियन्ता केटीहरू त राम्रो छ, उनीहरूसँगै बिहा गर्दा राम्रो। प्रपोजल त्यस्तो केसहरू दाइ नै भन्छ, दाइ भन्नु के हो र, बाउको छोरी हो र दाइ भन्दा के हो?
अब बिस्तारै सोच्नुपर्छ सर।
त्यस्तो प्रपोजल एउटा अब बहिनी हो, अब बिहा गर्ने बेला भइसक्यो, एउटा केटी खोजिदिनु पऱ्यो होइन, उनीहरूलाई नै भनिदिने एउटा राम्रो ठिकठिकै खालको, तेरै आँखा जस्तो आँखा, तेरै अनुहार जस्तो अनुहार, तेरै आँखा जस्तो यस्तो घुर्नी खोलाको आँखा जस्तो यस्तो घुमेको आँखा, तेरै अनुहार जस्तो अनुहार, तेरै होठ जस्तो होठ, यस्तै मलाई चाहियो, ठुलो ठुलो आँखा होइन, यस्तै मलाई चाहियो। एउटा को छ ए मलाई पो प्रपोजल गर्दैछ दाइले त, ल ल ल हुन्छ भइहाल्छ नि। तिनीहरूले त खोज्छ, उनीहरू अब दियो होला नि, कसैलाई दिल दिइसक्यो होला नि, अनि दिल दिइसकेको छैन, त्यस्तोलाई भन्नु पनि खोजिदिनु, अरू खोजिदिनु मिलाउनु कुनै राम्रो केटी छ भने केटीले नै खोजिदिन्छ कि, छुट्टै खोज्छ कि केटीले।
आइडिया राम्रो।
मजा गर्दैन, किनभने बहिनी जस्तो हो क्या त्यो।
त्यही त आइडिया तपाईँको आइडिया।
केटालाई भन्दा केटाले खोज्न सक्दैन, तर तिमी ठ्याक्कै ती अभियन्ता केटीहरूलाई बहिनी अब उमेर भयो, अब बिहा गर्ने इच्छा भइरहेछ होइन, तपाईँहरूको नजरमा कोही छ भने यसो बुझिराख्नु, अलि राम्रो सुधार गर्ने खालको होइन, त्यस्तो ठुलो बनाउनु तपाईँलाई थाहै छ म कस्तो छु होइन, त्यस्तो छ। उनीहरूले जमिन पताल मुनिबाट ढुँडेर ल्याउँछ, खोजेर ल्याउँछ, इन्टरभ्यू लिएर आउँछ।
आउँछ नि त, आउनु नआउनु त
मैले इन्टरभ्यू लिएर आउँछ, तिम्रो मजा गर्दैन, तिम्रो गुणगान यति गर्छ, यति गर्छ कि यो दाइ यस्तो छ, यो दाइ यस्तो छ, यस्तो गुणगान गर्छ कि
मकै बनाइदिनु हो।
राम्रो मान्छेले राम्रो मान्छेको गुणगान गर्दैन मान्छे। तिमीले यति सहयोग गर्यो, त्यो दाइ यति राम्रो छ, यति पैसा कमाउँछ, 50,000को ठाउँमा लाख रुपियाँ थपिदिन्छ, 50,000 एक्स्ट्रा एडभान्स थपिदिन्छ, त्यो दाइले लाख रुपियाँ महिनाको कमाउँछ, यस्तो राम्रो जब छ दुबईमा होइन। कसले नै मलाई यस नो कसैले भन्दैछ, yes I can do, okay sister stop, give me his number, okay I give you no Facebook ID, I request to him, so I will talk to him, I am agree, I can marry with you, okay if you like I will like. त्यही नै भन्छ पर्पोज सिधै त्यहीबाट बन्दुक हाल्छ, एकै नजरमा प्यारमा हट्छ। आइडिया कस्तो छ
आइडिया सुपर छ, सुपर।
होइन, मजाक सिरियस भन न,
त्यही त सिरियस भन्दैछु त, सुपर छ आइडिया तपाईँको।
सुपर आइडिया हो क्या। म एक्सपिरियन्स मान्छे हुँ भाइ,
सुमन त कहाँ गयो?
15 वर्षको एक्सपिरियन्स सेक्युरिटीको, त्योभन्दा के के को एक्सपिरियन्स छ, एक्सपिरियन्स वाला मान्छे हुँ म। बालबच्चाको 3टा बच्चाको छ बाउ,
सुमन त कता गयो त?
ओ उता हिँड्ने हल्दै छ ओ त्यहाँ यसो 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 गर्दै मलाई हिजो गरेको दुख्न थाल्यो कि एकपल्ट।
पुरा जिम गर्दै।
पहिला म सिम्पल आउँछु
तपाईँको गाडी त बिहान यहाँ कति बजी आइपुग्छ ठ्याक्कै? 25-30मा?
अलि अगाडि जस्तो 5, 10 मिनट भएर म गाडी आएर लुगासुगा पट्याइ उट्याइ मुखसुख धोइ खुट्टासुट्टा धोइ आएपछि बल्ल सुन्नु आउँछ।
20। तपाईँलाई त्यति चाहिँ फाइदा छ है,
गुड मर्निङ मैले त्यतिखेर good good morning, good morning, good morning भनेर हाँस्दै आउँछ।
तपाईँलाई फाइदा छ है।
के को फाइदा हुनु यार, कस्तो
बिहान चाहिँ 10-15 मिनट हो भने अगाडि आएपछि फाइदा हुँदैन अन्त सर?
भुत्ला उखालेर मुर्दो कहीँ हलुङ्गो हुन्छ? एउटा भुत्ला उखालिदियो भने मुर्दो हलुङ्गो हुन्छ?
त्यही पनि 5-10 मिनट भनेको अब सुमन सर आएकै हुन्न, तपाईँले मुखसुख धोइसक्नुभयो,
अब त्यो एउटा कुरो, पुरै टाउको भुत्ला खोरिदियो भने मुर्दो हलुङ्गो हुन्छ?
त्यो त हुँदैन।
त्यो 10 मिनटको सवाल के गर्ने रे भाइ? 10 मिनट ढिलो आउँदा पनि मलाई मतलब छैन, ढेँडो खाँदा पनि मतलब छैन, पेट भर्ने नेपाली हो, पेट भर्ने काम हो।
जेसुकै भयो भने मन त अलिकति खुसी हुन्छ नि सर, 10 मिनट ढिलो आउनु र 10 मिनट अगाडि आउनु त
रत्तिभरि अलिक खुसी के हुन्छ, त्यो यो सुमन चाहिँ एकदम हतार मान्छे हो। मलाई पनि घुम्न आउन मन लाग्छ, किनकि अक्सिजन अलिक ऊर्जा प्राप्त गऱ्यो नि त घुम्न। अब रुममा गुम्सेर बसिन्छु होइन, गुम्सिँदाखेरि गनाउँछु म, रुममा बस्नु हुँदैन नि, एकछिन यसो पसिना ससिना आयो, रोटीहरू खायो, ठिक भयो नि त।
फ्रेस हुन्छ अलिकति पुरा।
अब सुमन भनेको हतार मान्छे, म भनेको हतार भन्नाले म एकदम सरसफाइ पहिला गर्छु, कम्मरदेखि तल नुहाउँछु, मुख धुन्छु, गनाउँछ मुख, खैनी खान्छु, अझ मखला खैनी खान्छु, मुख गनाउँछ। अब ऊ खैनी खाँदैन, ऊ यो भात त्यतिकै मुख भात खोचेर पेलेर अनि मुख धुन्छ। फेरि ड्युटी जाने बेला मुख धुइँदैन, मुख त्यतिकै गनाउँछ। अझ हामी खैनी खाने मान्छे, म दुईचोटि मुख बुरुस गर्छु, बिहान पनि आउने बेला आउने बित्तिकै भात खाएर म गर्दैन केही पनि, अब गर्दा उल्टै उल्टी हुन्छ।
बिहान बेलुका
सही।
सही हो, सही
अनि म फेरि 8-6 घन्टापछि फेरि गरिहाल्छु, 6-7 घन्टापछि फेरि उठेर सिधै सबै लिएर बुढेसकालमा यस्तो हड्डी भात लाग्यो,
कडा रनिङ हजुर।
कसलाई देखाउँदैछ मान्छे, देखाउँदैछ गयो। यस्तो कुरामा मान्छे मर्ने मर्ने हुँदैन।
रनिङ त हरेक हालिदियो त सर एकछिन। बल हो बल,
बोल त उता पनि थियो,
तपाईँको अरूले पड्का जस्तो लाग्यो।
ए गान्डे मुले आँटको मान्छे। अनि के कहाँ कुरा कहाँ गएको थियो? अनि मुख सुख धुने अनि यति च्याप च्याप कस्तो हुन्छ थाहा छ कि छैन?
गर्मीमा हुन्छ।
पुरै खुल्काइ उल्काइ धोइ पखाइ गरेर साबुनले धोइ पखाल गरेर अनि ल खालि खालि खिला खालि खिला घुमेर पुरेपछि अनि बल्ल घुमेर जाने। ऊ चाहिँ वेट गर्दैन, ए ए ए ए ए गर्छ, नगर। त्यही भएर म अलिक छिटो आउँदा मलाई राम्रो हो कि?
कुरा सही हो।
शरीरलाई जति हिफाजत गर्यो भने त्यति राम्रो।
जति सफा गऱ्यो त्यति राम्रो।
मलाई त यो भाइ यो दुईवटा बिमारीले मलाई कुनै बिमारी पनि नलाग्ने। मलाई बिमारी भनेको कब्जियतको प्रब्लम कहिलेदेखि भयो, भतिजीको बिहा थियो,
के खानुभयो त्यस्तो?
हो के खानु, 2 दिन भात 2 दिनसम्म भात खानु, 24 घन्टा 24 घन्टा यस्तो क्या पुरै भार म माथि, पुरै भार।
त्यही भएर।
म अविवाहित, खासा गएर खासाबाट कपडा ल्याउँथेँ। अब अहिले सानो मेरो जीवन कहानी सुन्दाखेरि अनि छक्क पर्छ। एसएलसी पास गरेर परिवारलाई उठाउने क्या, शुद्धको परिवारलाई उठाउने विचार गर्ने। मेरो परिवार शुद्ध थियो, म मजाको घरमा, मतलब अशिक्षाको समस्याले एउटा भयो। अर्को चाहिँ जग्गा सग्गा त थियो, खेत सेत थियो, खेत धान फलेर मात्रै पेट भर्दैन, इकोनोमिक्सको त्यो पैसाको समस्या। पॉइन्ट हामीले चढ्दा पनि पोइन्ट किन्नको लागि हामी झगडा गर्नु पर्थ्यो घरसँग। बाउलाई पछि थाहा भयो नि, बाउ कस्तो मजबुर हुन्छ, कसैको बाउको इच्छा हुँदैन कि मेरो छोरा राम्रो खाऊ राम्रो लगाऊ, सबैको इच्छा हुन्छ, तर नभएर मजबुर भयो। मैले मसँग पैसा छोरालाई भन्छु, ए कतै जाँदा मिठो खाना खाएर आए, राम्रो लुगा लगा, कति वर्ष म थियो नि, त्यही भएर म छु नि, म त गरौँला नि, म दिउँला नि। त्यो मेरो बाउको पनि इच्छा त्यस्तो थियो, तर नभयो। काठमाडौँ आएँ, लेबरको काम गरेँ। लेबरको काम पनि यस्तै लाएर लेबर जस्तो होइन। पिक चलाउँदा जवानी एसएलसी पास गरेपछि कत्रो हुन्छ, पिक चलाउँदा धरती हलाइदियो मैले।
क्रिकेटमा
ठेकेदारले भने यार कितना स्ट्रङ है तु यार, पिक चलाउँदा धरती दल्की हो। अरू अरू मभन्दा सिनियर लेबरहरू हेर मलाई ठेकेदारले नछोड्ने होइन। अनि अब म त लेबरमा आएको छु, जस्तो काम पनि गर्ने होइन। अनि त्यो काम गर्दा गर्दै गर्दा गर्दै पछि एक ठाउँमा गएँ, एक ठाउँमा यसो चिपिङ होटल थियो, 4 चिपिङ गर्नुपर्ने, मान्छे आउने आजै भाग, कोही पनि टिकेन। चिपिङ थाहा छैन, त्यो सिलिङ हुँदैन, सिलिङ चिप्लो हुन्छ क्या, त्यसमा प्लास्टर हान्नु पऱ्यो, त्यसमा यस्तो हमर हुन्छ क्या, रोडले यस्तो चिप्लो बनाएर यसमा रोड बिल्डिङ गरेर हुन्छ, त्यसले यस्तो यस्तो हानेपछि
स्विमिङ भनेको स्विमिङको टाँसिन्छ अनि त्यो चाहिँ
त्यसमा फोड्नु पऱ्यो क्या, सिलिङ फोड्नु पऱ्यो, सिलिङ यस्तो हानेर फोड्नु पऱ्यो, अनि कङ्काहरू झर्छ नि आँखामा।
आँखातिर आउँछ
ओ त्यस्तो काम पाएपछि न कसैले भन्ने, न सुपरभाइजर न सुपरभाइजर कोही छैन, न त ठेकेदारले ए नै वा ये करो वो करो, आफ्नै मर्जीले ठेकेदारले भने भाइ घन्टाभर कोरो यो काम करो, हम इधर कोही नहीं रहेगा, तेरै विश्वास। मैले एक दिन गरेँ, अनि ठेकेदार 2 बजे आयो, 12 बजे 1 बजे आयो, बङ्गाली थियो, आएर दुईवटा समोसा चटनी मलाई लिएर आयो। काम हेरेर खुसी भयो, तुम कब पाएगा आज गरेँ, भोलि भयो भन्दा सर आप भी नहीं आते हैं, मुझे ठेक्का में दीजिए, वो ठेकेदार साहब मुझे ठेका में दीजिए और मैं सुबह में आऊँगा, शाम तक रात तक करूँगा, जितना जल्दी हो मैं आपको हैंड ओभर कर दूँगा। तो मुश्किल नहीं, ले लो, कितना लेबर मिलेगा, 10 लेबर में ले ले, 8 लेबर में ले ले। मैं नहीं, 8 लेबर में फायदा होगा, 21 लेबर में दो। तो आपको विचार करो ना, आपको 21 दिन में भी नहीं होगा, 30 एक महीना लगेगा इसमें। नहीं तो मैं ऐसे अच्छा नहीं लगता है। आँख भी मेरे को चश्मा लाकर दे दो, हथौड़ी मेरे को हथौड़ी दिन में दुईटा भाँच्दैन म, हथौड़ी चाहिए 5 एक्स्ट्रा मेरे हमर 5 चाहिए। अब बोल्डिङ करा कर लाते रहो यार, कितना तोड़ता है तुम, बोला क्या नहीं नहीं मुश्किल है, जितना तोड़ेगा उतना। 7 दिनमा काम गरिदियो हो,
सक्दै गरिहाल्यो त्यो।
7 दिनमै गरिदियो, 1700 रुपियाँ पाएँ। 21 दिनको काम 7 दिनमा सघाइदियो। अनि काम भइसकेपछि मासाला न्यु पो खोज्छ पैसा, ए नै हुआ ए नै हुआ। मैले झोला भराङ ल्याएर फटाफट फटाफट गरेँ। अनि फेरि अरू लेबरलाई सोध्छ ये कितना बजे आता है सर, हम लोग आता है उससे पहले तो कितना काम कर लेता है, सुबह में चला आता है, और कितना बजे जाता है, 9 बजे रात में जाता है वो। गाली गर्दैन, क्या करो मुर्गा बनाता है साला। ओए अब उसले पनि गाली त गरिहाल्यो। अब त्यो बस बङ्गाली उनीहरू गुन्डा हुने, पैसा दियो हिसाबले पैसा दियो, ले ले तँ अपना हिसाबले सब बसले कन्ट्र्याक्ट गर्नेको थियो, उसले आफ्नो पसिना गरायो, तुम्हारा कोही दिन में ऐसा काम होगा। अब त्यहाँको लेबरहरूले भन्यो भयो दाइ कति मान्छे आयो कति गयो, एक दिन पनि गर्नै नसक्ने, कति त ज्याला छोडेरै गयो होइन। त्यस्तो काम भयो मैले जवानी थियो साला 10 वर्ष त्यति मिहिनेत काम गर्थेँ। पछि त साले म त हिँडिसकेपछि पैसा लिएर आएर नगर्ने त्यो अन्त्य खोज्ने हिँडिसकेपछि पछि त फेरि मलाई खोज्दैछ, ए नेपाली इधर आओ इधर भाइ इधर आओ इधर आओ, गुस्सा कर लिया, मैं न करना यार, मैं बातें आप ऐसे बोला यार, मैं मरमर के काम किया, आपको मालूम है कैसे काम मैं किया। जब आप बोलते हैं ये नहीं हुआ वो नहीं हुआ तो गुस्सा नहीं आएगा इंसान को। आप प्रेम से बोलिए ना, थोड़ा झड़क के बोलेगा तो क्या करूँ मालूम है आपको, तो मारेगा। मैं मार समय पड़ता है तो मारता भी आदमी, प्यार से बोलता था भाई इधर थोड़ा नहीं हुआ तो मैं तैयारी था भाई, कल भी आना पड़ता था मैं कर दूँगा, ये नहीं वो नहीं क्या थोड़ा थोड़ा बोलता है यार। बालू पुगाने के लिए कितना पैसा लेगा, 5 रुपियाँ बोरा, 20 बोरा पुर्याउन सक्छु भने 20 बोरा छिटै पुर्याइदिन्छु, चालेर फेरि बालु चालेर पुर्याउने, त्यो भिजेको छानेको बालु मसिनो। अरे अब भोलिपल्ट आएँ बिग्रिँदो भयो, 2 वटा चाल्नै 2 घन्टा लाग्यो यार, चाल्नै नसक्ने क्या। मैले यो त 50 रुपियाँ काम पनि गर्न सक्दिनँ, 70 रुपियाँ दिन्थ्यो। मैले भयो जयरामजी भने भोलिपल्ट अन्त्य काम खोजेँ, काम गरेर एक महिना गरेँ हो, बनाएँ पैसा त दरमा 3000 रुपियाँ त्यतिखेर एक महिनामा काम बस्ने सुत्ने खाने अनि 3000 क्यास बनाएँ।
त्यति बेलाको 3000 भनेको त निकै ठुलो पैसा भयो त नि त।
3000 ए तेरि आजको कुरो हो र, मेरो विवाह पनि भएका थिएन, बाबा 51-50 सालको कुरो हो, 49-50को कुरो हो। कति वर्ष हो
त्यो त भयो 28 27-28 वर्ष
भएन, 27 वर्ष भयो।
भइसक्यो भनेपछि लगभग म जन्मिँदाको कुरो रहेछ, म जन्मिँदाको कुरो रहेछ होइन।
27 वर्षको कुरो हो। अनि त्यसपछि खासा गयो भाइ, खासाबाट कपडाहरू ल्याएँ, त्यो कपडाहरू बेचे फाइदा हुन्छ भन्ने जस्तो लाग्यो।
म सानै बच्चै रहेछु सानोमा।
फेरि घरमा बाबुले 6000 रुपियाँ दियो, 6000को म 3 महिनामा 40,000 बनाइदिएँ।
अरे
खासाबाट म सामान ल्याउँदै सामान ल्याउँदै मेरो दाइले सेल गर्दै म जाँदै सामान ल्याउँदै कहाँ खासा कसले जान सक्छ।
सामान ल्याएर बेचेर
सिपाहीहरूले मलाई कति माया गर्थ्यो, चौकीको सिपाहीले मलाई हेरेपछि तिनीहरूले सलाम गर्थ्यो, यस्तो तराईको केटो, यस्तो सानो केटो खासा गएर यस्तो व्यापार गर्छ, हात तेरिका। म पुलिस चौकीमा सिधै जान्थेँ, पुलिसहरूले पनि चिन्थ्यो, कतै समायो भने म नम्बर लिएर है यो थानाको फोन गर भन्, म फलानाको मान्छे, तिमीले कसरी समायो। एकचोटि 10वटा रेडियो नै समाएँ। पछि के के भयो के के भयो, कलकत्ता पनि गएँ, कलकत्ताबाट पनि सामान ल्याएँ, कलकत्ता पनि गएँ, त्यहाँबाट पनि मेक्सीहरू के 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 ल्याएँ।
कलकत्ता पनि जानुभयो?
फाइदा त दह्रो हुन्छ कलकत्ताको कपडा, अहिले पनि हुन्छ,
कलकत्तामा सस्ता पाइन्छ है कपडा?
धेरै सस्तो। कलकत्तामा तिम्रो कुर्ता सुरुवाल हुन्छ नि, 125मा पाउँथ्यो,
नेपालमा ल्याएर चाहिँ कति
400मा मैले बेचेँ,
125मा लिएर 125 भनेपछि 200 आइपुग्दा 200 भनौँ न, आइपुग्दा 200, 400मा बेच्दा डबलै फाइदा भयो।
400, 200को सामान दोबर सिधै दोबर होइन। त्यहाँ भन्दा तसार कटाएर टन्नै सामान ल्यायो भने, ओरिजिनल सामान ल्यायो भने अहिले पनि डबलै फाइदा हुन्छ। अहिले पनि त्यहाँबाट माथिबाट ल्यायो भने, अलिक भित्रबाट ल्यायो भने डाइरेक्टली गएर डबलै। म त थोरै थोरै लिने, म मङ्गला बजारमा गएर घटिया कपडाहरू ल्याएँ, त्यो पनि पक्रिदिएँ। पछि घुम्ती बनाउन काठहरू किनेको थियो, सपोर्ट भएन क्या,
तपाईँलाई बिजनेस गरेर बस्न चाहिँ मन भएन?
सपोर्ट हुनु पऱ्यो नि गार्जियनको, घरको मान्छेको सपोर्ट हुनु पऱ्यो नि, एक्लै के के गर्ने।
ए
अनि त्यसपछि फेरि काठमाडौँ आएँ भाइ, आइएससी पनि पास गरेँ त्यतिखेर त्यही पैसाले, खासाको कमाइले रेडियो दिएँ, के के दिएँ, ट्र्याक सुट दिएँ। अनि प्रिन्सिपलले इक्जाममा बसाइदियो मलाई, लेखेँ आइएससी पास गरेँ। त्यो सर्टिफिकेट लिएर फेरि काठमाडौँ आएँ, होटलमा नाइनी होटलमा पनि एक महिना ड्युटी गरेँ इन्सपेक्टरको सोर्स लगाएर।
त्यहाँबाट फेरि त्यो नोकरी पनि म कस्तो छोडेँ, गार्मेन्टमा गएँ, चेकरको काम गरेँ, हेल्परको, त्यसपछि चेकर बनेँ। चेकर बन्दा बन्दै प्रोजेक्टमा एकाउन्टको काम पनि सिकेँ। सुरुमा त केही थाहा थिएन, एकाउन्टको काम पनि सम्हाल्थेँ, सुपरभिजन के प्रोजेक्टमा के के भयो, त्यो कमाइ त दिनमा 600 रुपियाँ कमाइ त्यतिखेर, 500-600, ल जाउँ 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 होइन।
मेरो एकैछिन थोरै काम छ।
अनि त्यसपछि सुमन आउँदैछ, त्यसपछि रोशन त्यहाँबाट फेरि आफ्नै जिल्लामा आएँ।
सुमन खै, सुमन खै,
आफ्नो जिल्लामा कति एक वर्ष बसेँ, सरकारी केस लाग्यो म माथि, रुममा नेवारहरूको कारणले गर्दा काठहरू लगाउँदैन भवनमा, मेरो पोस्ट थियो 6 लाख अलि 40 लाखको पछि ऊ जमानामा 54 सालमा 53 सालमा।
के केस लाग्यो त्यसो? अँ
अनि त्यो जङ्गलबाट मगाउने, वन विभागले मलाई पो समाएको, उनीहरू घर जाने, जङ्गलबाट काठ आउँदैन, अनि वन विभागले त्यो को हो, म सुपरभाइजर पनि भन्नुपर्छ, मलाई पो फसाएको पऱ्यो, त्यो 18 महिना केस गरेर।
अँ
तर अफिसले सबै पैसा दियो, अफिसले त्यो काठमाडौँको अफिसले सबै पैसा दियो।
अँ
पछि त्यो त्यही गरेर दिगदार भयो। त्यसपछि त मेरो नसिबै खराब भयो, कतै गएन। त्यसपछि 5-6 वर्ष मलेसिया गएँ, मलेसियाबाट पनि बिग्रेर आएँ, ढिङटाङ ढिङटाङ। पछि फेरि काठमाडौँ बसेँ। काठमाडौँमा मेरो 3टा छोरा भइसकेपछि काठमाडौँ गएँ। काठमाडौँमा फेरि ल ल ल बस्छ कि जान्छ, ए ऊ त्यहाँ वेट गरिरहेछ यार।
खोइ खोइ ल त्यसो भए तपाईँ जानु न, म एकछिनमा आउँछु ल। ल ल फेरि अब भरे गफ गरौँ ल।